वास्तवमा चाहिँ निजी क्षेत्र उनीहरूले चाहिँ गर्ने उद्योग व्यवसायबाट चाहिँ फाइदा लिनको लागि मात्र चाहिँ होइन, निजी क्षेत्र रोजगारी सिर्जना गर्न चाहिँ हो, निजी क्षेत्र चाहिँ रेभिन्यू चाहिँ बढाउन हो, निजी क्षेत्र चाहिँ आम पब्लिकलाई सर्भिस दिन चाहिँ हो। निजी क्षेत्र हामी इमेजिन गरौँ त, निजी क्षेत्र यदि चाहिँ नहुँदो हो त कल्पना गरौँ न हामी कुनै पनि, चाहे शिक्षा स्वास्थ्यको कुरा गरौँ, चाहे पूर्वाधारको कुरा गरौँ, कुनै पनि चाहिँ वास्तवमा चाहिँ उसको चाहिँ हिसाबले त्यसले गर्दाखेरि म के भन्न चाहिँ चाहेँ भने वास्तवमा यो 23 र 24 गतेको आन्दोलनबाट जुन एउटा हामीले चाहिँ पाठ चाहिँ सिक्यौँ, मलाई लाग्छ यो कार्यक्रम मार्फत, यो रिपोर्ट मार्फत जुन यहाँहरूले डाटा दिनुभएको छ, यो कार्यक्रम मार्फत चाहिँ आम पब्लिकमा एउटा पर्सेप्सन, निजी क्षेत्र भनेको यो केवल फाइदाको लागि चाहिँ होइन, निजी क्षेत्र भनेको उसको चाहिँ व्यक्तिगत चाहिँ भन्नाले आम्दानीको लागि चाहिँ मात्र होइन, निजी क्षेत्र भनेको एउटा ओभरअल रोजगारी सिर्जना गर्ने हो, निजी क्षेत्र भनेको एउटा रेभिन्यू क्रिएटर हो, निजी क्षेत्र भनेको पूर्वाधार चाहिँ को बनाउने मेकर हो भन्ने चाहिँ हिसाबको एउटा आम पर्सेप्सनमा मलाई लाग्छ एउटा म्यासेज दिन चाहिँ सकौँ भन्ने चाहिँ लाग्छ। म माननीय मन्त्रीज्यूहरू यहाँ भइसकेको हिसाबमा हामीले उद्योग वाणिज्य महासङ्घले एउटा चाहिँ प्रपोजल पनि हामीले चाहिँ दिएको चाहिँ छौँ। यो सधैँ यो 46 सालदेखि हाम्रो अहिलेसम्म चाहिँ हरेक पटक चाहिँ उद्योग व्यवसायीहरू निजी क्षेत्रमा त्यो जुन एउटा टार्गेट छ, अब आइन्दा चाहिँ वास्तवमा त्यस्तो हुने छैन है भन्ने चाहिँ हिसाबमा private sector protection and promotion plan strategy भनेर PSPP भनेर वास्तवमा हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि वास्तवमा त्यो डकुमेन्ट दिएको छौँ। माननीय उद्योग मन्त्रीज्यू यहाँ हुनुहुन्छ। वास्तवमा त्यो यदि हामी आउने दिनमा यस्ता किसिमका चाहिँ भन्नाले घटनाहरू नहुन् भन्ने चाहिँ एउटा चाहिँ उद्देश्यको लागि पनि सरकारको तर्फबाट सरकारले एउटा चाहिँ कमिटमेन्ट मात्र आम पब्लिकमा एउटा म्यासेज दिनको लागि पनि वास्तवमा त्यो चाहिँ तुरुन्तै वास्तवमा त्यो चाहिँ कार्यान्वयन भएर अगाडि चाहिँ आयो भने मलाई लाग्छ आउने दिनमा यस्ता दुःखद चाहिँ घटनाहरू हुँदाखेरि पनि प्राइभेट सेक्टरको जुन एउटा चाहिँ यो लुटपाट, आगजनी, तोडफोड जुन भइराखेको छ त्यो आउने दिनमा हुने छैन भन्ने एउटा चाहिँ विश्वास चाहिँ लिँदै पुनः एकपटक चाहिँ म यो क्लिक मान्डुको अध्यक्षज्यू र सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।